मजाको पनि छ, बुहारी चाहिँ मजाले टाल्छ।
ए आमा सानीमा
जादुको छरी अरे। सम्पूर्णमा सेवा अनि नमस्कार साथीहरू, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा।
ए 6 5
फेरि पनि फाइनल्ली म चाहिँ तिहार मान्नको लागि घर आइपुगिसकेको छु हैन।
6 5 हजार 5,000
भर्खरै आइपुगेको, लुगा सुगा चेन्ज गरेर धुएर सुकाइसकेँ। अब तपाईहरुलाई म यहाँनिर यिनीहरूको हरकत, मेरो भाइ बहिनीको चर्तीकलाहरू देखाउनेछु तपाईहरुलाई।
कपडा
हेर्न सक्नुहुन्छ यहाँ
ल
भाँडाकुँडाहरू माझ्दैछन् भाइ बहिनीहरू चाहिँ होइन, भाँडाकुँडाहरू माझ्दै रहेछन्।
यता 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 तेरे नाम छन् यसै यसै
धेरै नाम अरे क्या फेरि। हाम्रो माइलाको चाहिँ फेरि खतरा छ, भाँडा मजाको पनि छ, बुहारी चाहिँ मजाले टाल्छ होइन, किनभने यस्तो जाँगरिलो छ कि
त्यो अर्को गोप्य चाहिँ सुतेरै मरेको
बहिनी त्यस्तै फेरि। म मात्रै अल्छी होला साथीहरू, घरमा यस्तै हो, कामसाम गर्नु मन लाग्दैन, जहाँ पनि भिडियो खिच्नु मात्रै पुग्ने हो। यहाँ हेर्नु यिनीहरूको चर्तीकलाहरू। अब मेरै बहिनीले गाउँछिन् एउटा गीत, ल सुरु स्टार्ट, 1 2 3 गो। ल
ए आमा सानीमा ए आमा सानीमा भ्याकुताले फुल पार्यो पानीमा। ल भयो, अरू चाहिँ बिचमा ल
मेरो लागि स्वागत गरेर, घरमा स्वागत गरेर गीत गाएको अरे। अब साथीहरू फेरि हामी बजार जानुपर्ने हुन्छ, किनमेल गर्नुपर्ने छ अलिअलि सरसामानहरू, त्यही भएर बजार जानुपर्ने छ। उता यिनीहरू यहाँ भाँडाकुँडा माझ्दैछन्, आमाले यतापट्टि फेरि पकाउनु हुँदैछ। ए आमाको कुखुरा भाले कत्रो, मभन्दा नि मेरो भन्दा नि लामो लामो कुखुरा रहेछ। रोटी पकाइसक्नु भयो आमाले यतापट्टि। फेरि यो कस्तो रोटी हो फेरि यो?
खाने यो मैदाको के भन्छ
कुन रोटी हो यो? यिनीहरू चाहिँ राम्रो राम्रो रहेछ है साथीहरू, हेर्नु त।
कुन रोटी होला अब
मेरो आमाले पकाउनु हुँदैछ यहाँ रोटी कति मजाले। खै यो रोटी चाहिँ कुन चाहिँ हो, नाम पनि थाहा छैन मलाई। दुनोट जस्तो जस्तो पनि छ, के हो यो? नयाँ नाम दिनुपर्छ है यसलाई चाहिँ। आमाले अघिदेखि रोटी पकाउनु हुँदैछ, सक्न लाग्नु भएछ होइन। म चाहिँ भर्खरै आइपुगेको। अब हामी एकछिन चाहिँ बजार जानुपर्ने हुन्छ। यो कुखुरालाई हेर्नु न, यसलाई काटेर खानुपर्ने छ, कति मिठो हुन्छ यसलाई। फेरि मेहनती भाइ बहिनीहरू कडा परिश्रम गर्दैछन्।
त्यहाँ यस्तो यस्तो खोजीहरू देखाएर यो
के हुन्छ त, यस्तै त हो नि हाम्रो जिन्दगी।
हेर त तिमी पनि कुन सफा हो
हेर्न सक्नुहुन्छ मलाई। फाइनल्ली साथीहरू, हामी दिदीबहिनी दुईजना दिदीबहिनी चाहिँ बजारतिर हिँड्दैछौँ। रात परिसक्यो, के गर्नु अब रातिको बजार कस्तो हुन्छ। हामी दुई दिदीबहिनी हिँड्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हरकतहरू, हुलियाहरू कस्तो छ।
हेलो हेलो अनि के भन्नु
म चाहिँ भ्लगर पूजा राईको बहिनी भन्
भन्ने त सबैलाई थाहा छ त्यसो
भन्न छिटो भन्न क्या।
मेरो चोकमा गएर केटाहरूले जिस्काउँदै हिँड्नुपर्छ कि
साथीहरू भानुचोक गयो, यो माथिको चाहिँ अब भानुचोक यहाँबाट माथि, यता गयो भने फेरि विराटनगरको हाइवे, यता गयो भने भानुचोक हो। हामी भानुचोक जाने दुईजना दिदीबहिनी सपिङ गर्नु अरे। के सपिङ गर्ने हो अँधेरोमा यसले यो केटीले थाहा छैन।
भाइहरूको लागि फुल किन्ने है।
फुल मात्रै के किन्ने हो थाहा छैन यो केटीले।
अनि त्यसपछि अरू खै के हुन्छ
साथीहरू हेरौँ, हेर्दै जाऊँ अब।
रात परिसक्यो पसल बन्द
साथीहरू भानुचोक आइपुगिसक्यौँ हामी दुईजना दिदीबहिनी।
घन्टा घरमा देखाइदेऊ न त
भानुचोक भन्दा अँधेरो भएर कस्तो देखिरहेको क्या फेरि।
कि गाडी धकेलिदिउँ, यो गाडी अलिकति ढिलो हिँड्यो धकेलिदिउँ ले
भानुचोक यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो राम्रो झिलिमिली झिल्ला।
त्यो सिधे
तिहारको रमझम यस्तो छ है धरानको, यति धेरै मान्छेहरू, तिहारको रमझम।
यहाँ हेर न तिहार सबै लाग्यो होइन।
हामी दुईजना पनि हिँडेको देउसी खेल्नु अब बजारतिर, धरानको बजारतिर, चोकतिर।
अब यो गाडीहरू सबैले गाडी हुन्छ।
किलोको 1000 त अनि के छान्नु त्यो?
यतिलाई कति अरे, एक केजीलाई 1000 रुपियाँ अरे। बहिनीको हालत यस्तो छ, मेरो बहिनीको हालत।
मेरो 500को लागि 1000को लागि दिनु न टक्क। खेलाउन चाहिँ किन त टाउको मकैनीको लाउने।
यति राम्रो राम्रो खेलौनाहरू छ, मलाई खेल्नु मन लाग्यो। हामी दुई दिदी बहिनी हिँडिसक्यौँ।
ओए अनि
अब हामी के किन्ने हो थाहा छैन।
अनारसहरू किन्ने, यस्तो फुल किन्ने, किन यस्तो किनेको एउटा एउटा लगाइदिएको भए भइहाल्थ्यो।
भयो भयो।
तर 200 रुपियाँ माला भन्छ यार एउटा मालाको नि।
धरान बजारको धरानको बजारमा माया बसेकै नजरमा अरे साथीहरू।
एक नजरै हेर्नु पाउँदैन।
यति धेरै भिड छ साथीहरू, हिँड्ने बाटो पनि छैन यो धरानको बजारमा चाहिँ। यता पनि भिडियो बनाउनु छ, यता पनि यस्तै। हेर न दुईटा डगीहरू कुकुर तिहार त गयो त।
ह्याप्पी कुकुर तिहार।
कपडा पेपेरे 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 पेपेरे। बजारको माहौल यस्तो छ।
एकजना
यति धेरै भिड साथीहरू, यति धेरै भिड छ। हामी दुईजना दिदीबहिनी भिडमा हराइसक्यौँ। ओ my God,
झन् हात हटाएको फ्यान हेर न, तँलाई दिँदैन।
धरानको सब्जी मन्डी यति भिड भएको छ। भोलि भाइटिका, त्यही भएर सपिङको लागि सबैजना आज बेलुका आएकोले होला यति धेरै भिड।
भिड चाहिँ हुन्छ तर यति धेरै चाहिँ हुँदैन।
अरू बेला हुँदैन थियो, यो तिहारको बेला भएर हो यति धेरै भएको।
सातवटा
हिँड्ने बाटो पनि छैन साथीहरू। यति राम्रो ठाउँ रहेछ। हामी दुईजना दिदीबहिनी चाहिँ हिँडिरहेको अरे यस्तो राम्रो ठाउँमा।
माथिसम्म छ नि नानी।
यता साइडमा चाहिँ माथिसम्म छ कि यति राम्रो।
अझै त उयो माथि माथि हाउजी खेलाउँदै थियो हो, त्यति बेला त झन् यस्तो मान्छे प्याक थियो।
अहिले भरे राति चाहिँ रमाइलो हुने रहेछ यहाँ होइन। यो ठाउँमा अहिले भरे आएर हामी फोटो खिच्नेछौँ साथीहरू। अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। अब बजार भरिसक्यौँ, 1000 रुपियाँको फुल किनिसक्यौँ।
निस्किन्छु भनेको
यति राम्रो रहेछ झिलिमिली हेर तिहारमा यति रमाइलो हुन्छ तिहार, धरानको तिहार।
जादुको छरी,
बच्चाहरूलाई मन परेको अवस्था छ। पसले गायब फेरि के गर्नु,
जादुको छरी गर्नु।
जादुको छरी अरे। धरानको बजार यस्तो छ है आज झिलिमिली, यति धेरै झिलिमिली। धरानको भाइरल बजारमा आइपुगिसक्यौँ हामी घुम्दै घुम्दै दुईजना दिदी बहिनीको हामी। साथीहरू यस्तो भाइरल बजार, भाइरल बजार धरान। भाइरल बजारमा किन्ने अरे घुम्न जाँदाखेरि
के हो यो?
कस्तो रहेछ, राम्रो छ त। के अरे यसको नाम भन्छ साथीहरू?
भुटेको भात।
बहिनीको अर्डरमा दुईटा
एउटा ससेज
धरानको भाइरल
तिनवटा लानु। यहाँ माग न, यहाँ बनाउने हुन्छ।
गुड। हामी खानु लागेको
हामीलाई त लरी झर्न लागिसक्यो।
यो कान्छीले
यसको नाउँ पनि छैन अठा।
पिङ्का पनि दिँदैन यो घरमा कान्छीलाई। हामी खानु लागेको छौँ है, खानु।
यसरी त अचार चाहिँ मिठो हुन्छ नि, अचारै
दामी। हेर्नु न एउटा कन्डो हो कि साथी, खाइसकेर अर्को खाँदैछ।
बल्ल बल्ल पैसा फिर्ता पाएँ।
यसको नामै थाहा छैन मलाई मजाले। हामी दुई दिदी बहिनी चाहिँ अब यो बजारको
बाटाले के भनेको?
देखाउँछ हामीले के के किन्यौँ।
मात्र 1000।
मात्र 1000को किनेर हामी चाहिँ घरतिर लाग्यौँ। अब साथीहरू आजको बेलुकाको बजारको भ्लग यति नै ल।
पानी खाने।